स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः।
नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, होरा दर्शन कार्यक्रम विशुद्ध धार्मिक कार्यक्रम हो, आध्यात्मिक कार्यक्रम हो। धर्म, आध्यात्मिकता, हाम्रो वेद, हाम्रा पुराण आदिको स्रोत, त्यसको सार हामी यस कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौँ र बेला बेलामा धर्मविद, संस्कृतिविद, शास्त्रविद, विद्वानहरूलाई पनि बोलाएर हामी उहाँहरूसँग धर्म सम्बन्धी, अध्यात्म सम्बन्धी चर्चा परिचर्चा गर्ने गर्दछौँ। तपस्वीभ्यो धिको योगी ज्ञानीभ्योपि मतोधिकः कर्मीभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन। भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ कि तपस्वी भन्दा पनि ठुला योगी हुन्छन्, कर्मीभ्यश्चाधिको योगी, कर्म गर्ने व्यक्तिभन्दा पनि ठुला योगी हुन्छन्, सबैभन्दा संसारमा श्रेष्ठ भनेको योगी हुन्छन्। तसर्थ हे अर्जुन, तिमी योगी बन। हामी आज यस्ता विशुद्ध योगीलाई यस कार्यक्रममा भित्र्याएका छौँ, जसले 20औं वर्ष शिवपुरीको जङ्गलमा बसेर तपस्या गर्नुभयो र अहिले आएर संस्कृतिका माध्यमबाट, शिक्षाका माध्यमबाट अनाथ बालबालिकाहरूलाई निःशुल्क शिक्षा समेत प्रदान गरिरहनुभएका स्वामी चन्द्रेशलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। स्वामीजी, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुरले तपस्वीको रूपमा पनि धेरै समय बिताउनुभयो, अहिले आएर शिक्षा, धर्म, संस्कृतिको रक्षाको लागि, धर्म संस्कृतिको रक्षाको लागि पनि हजुरले अत्यन्त योगदान दिइरहनु भएको छ। र कार्यक्रमको आरम्भमा मैले थाहा पाएअनुसार हजुरले एउटा जन्मदिनको गीत बनाउनु भएको छ, जुन गीत आज ह्याप्पी बर्थडे टु you जुन भन्ने गीत छ, त्यो गीतलाई च्यालेन्ज दिएर कि हामीले जन्मदिनको दिन ह्याप्पी बर्थडे टु you होइन, हामीले यस प्रकारको गीत गाउनुपर्छ भनेर जुन हजुरले सिकाउनु भएको छ कि जन्मदिनको दिनमा क्यान्डल निभाएर होइन, क्यान्डल बालेर, ज्योति बालेर जन्मदिन मनाउनुपर्छ। यदि मिल्छ भने कृपया त्यो गीत कार्यक्रमको शुभारम्भमा यदि सुनाइदिनुहुन्छ भने हामी कृतार्थ हुने थियौँ।
धन्यवाद। यो एउटा संस्कृत गाना हो। यो गाना वस्तुत मैले ध्यानमै पाएको हो। यो गाना पहिला बताइदिन्छु, त्यसपछि म यसको लय बताइदिन्छु। गाना त मुख्य कुरा हो, बत्ती बालेर गर्नुपर्छ, प्रसाद राखेर गर्नुपर्छ, त्यो कुराहरू पछि हुन्छ, किन्तु पहिले गाना हो। शुभ तव जन्मदिवस सर्वमङ्गलम। आज तिम्रो शुभ जन्मदिनको उपलक्ष्यमा विश्वको सबैको मङ्गल होस्। जय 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 तव सिद्ध साधनम। हरेक कुरामा तिमी जयलाभ गर र जे काम गर्छौ त्यो सफल बनोस्, सिद्ध साधनम। सुख शान्ति समृद्धि चिरजीवनम। सुख पाओ, शान्ति पाओ, समृद्धि पाओ र दीर्घ आयु प्राप्त गर। कारण आयु नभइकन मानव जीवन पूर्णता प्राप्त गर्न सक्दैन। त्यसपछि फेरि शुभ तव जन्मदिवस सर्वमङ्गलम, यतिको गाना हो है।
हजुर, एकदम।
यसलाई म एकपल्ट गाइदिन्छु। शुभ तव जन्मदिवस सर्वमङ्गलम सर्वमङ्गलम सर्वमङ्गलम। जय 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 तव सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम। सुख शान्ति समृद्धि चिरजीवनम चिरजीवनम चिरजीवनम। शुभ तव जन्मदिवस सर्वमङ्गलम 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 सर्वमङ्गलम।
अत्यन्त मिठो शुभ तव जन्म दिवस सर्वमङ्गल, यो तीन पटक गाइन्छ।
यो तीन फेर गाउनु पर्ने रहेछ, तीन पटक गाइन्छ। अब फुर्सद छैन एक पटक गाएर मोमबत्ती बाल्नुपर्छ, अलि प्रसाद राख्नुपर्छ, चक्लेट राखे पनि हुन्छ, तर अन्डा सन्डा केक सेक नराख्ने, प्रसाद राख्नुपर्छ, बत्ती चाहिँ बाल्नुपर्छ।
हजुर हजुर हजुर
जसको जन्मदिन त्यसलाई बत्ती बाल्नुपर्छ। सबै मिलेर गाना गाउने, भजन गर्ने, अब बढी गर्न चाह्यो भने त अब नाच गाना सबै हुन्छ।
हजुर हजुर।
हैन, अब भोज खुवाउने, भोज सोच छैन भने मामुली चक्लेट सक्लेट राखेर पनि काम हुन्छ, तर बत्ती बाल्नुपर्छ।
न शरीरम पुनः पुनः, संसारमा सबै कुरा फेरि फेरि पाइन्छ, शरीर फेरि फेरि पाइँदैन। जीवनको जुन जन्मदिन हो त्यसलाई चाहिँ अँध्यारो बनाएर होइन कि उज्यालो बनाएर मनाउनुपर्छ भन्ने खालको जुन तपाईँको
होइन, वेदले परमात्माले त धुवाँ बाहेक धुवाँ नभएको शिखासित तुलना गरेको छ नि त, अधुमक।
अधुमक।
त्यसैले त्यो शिखा बलिरहेपछि प्राण हुन्छ, जीवन रहन्छ। अब त्यो बत्तीको त्यो शिखा नै निभाइदियो भने त कामै आएन।
हजुर, म अब हजुरलाई सोध्न चाहन्छु कि जीवनमा अध्यात्मको ठुलो महत्त्व छ। गीतामा कृष्ण भगवानले अध्यात्म विद्या विद्या नाम विद्याहरूमा अध्यात्म विद्या हुँ, अध्यात्म विद्यालाई श्रेष्ठ विद्या भन्नुभएको छ। अध्यात्म विद्या भन्दै गर्दाखेरि मान्छेहरूले के बुझ्छन् भने कुनै धर्म विशेष, कुनै संस्कृति विशेष बुझ्छन्, तर अध्यात्मको वास्तविक अर्थ र अध्यात्म र संस्कृतिको के सम्बन्ध छ?
आत्मनो बुद्ध वर्तते इति अध्यात्म, आत्मनो बुद्ध वर्तते इति अध्यात्म। मनुष्यको अस्तित्वमा हामीले उसको एउटा शारीरिक अस्तित्व पाउँछौँ। अस्तित्वलाई त डिनाइ गर्न मिल्दैन, अस्तित्वलाई त इन्कार गर्न मिल्दैन।
मिल्दैन,
उसको एउटा शारीरिक अस्तित्व छ जसलाई जोगाउनको लागि पनि बहुत मेहनत गर्नु पर्दो रहेछ।
हजुर।
सही अन्न खानु पर्यो, सही व्यायाम दिनु पर्यो, सही भावना राख्नु पर्यो, हैन? शरीरको लागि चर्चा, रगत बग्नु पर्यो, व्यायाम गर्नु पर्यो, बिमारी भयो औषधि खानु पर्यो। मानसिक अस्तित्व छ, यो मानसिक अस्तित्वलाई पुष्टि गर्नेको लागि उसलाई अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, भावना हुनु पर्यो। किन मनुष्य त भावना बाहेक त मान्छे बस्नै सक्दैन। भावना भय नाशिनी, उसलाई भय लागिहाल्छ भावना छैन भने। त्यसैले मानसिक शरीरलाई, जसलाई हामीले आफ्नो दार्शनिक भाषामा भनेपछि स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तिनवटा शरीर भन्छु। त्यो सूक्ष्म शरीर भनेको मन, बुद्धि, अहङ्कार लिएर यसको भित्रमा सञ्चालन, यसको लागि हामी एजुकेसन गरिरहेको हुन्छु, किताब पढेको हुन्छु, प्रवचन सुनेको हुन्छु, इत्यादि इत्यादि गरेर भाव ग्रहण गर्ने, आइडिया ग्रहण गर्ने। त्यसपछि एउटा आध्यात्मिक छ, आध्यात्मिक अस्तित्व छ। यो आध्यात्मिक अस्तित्व भनेको मनुष्यभित्रमा एउटा मृत्युको भय लागिरहन्छ। त्यो भय लाग्नेको मतलब मृत्युलाई मन नपर्नेको कारण अमृत तत्त्व छ, यसको अपोजिट अमृत तत्त्व छ। त्यो अमृत तत्त्व के त? उसको आत्मस्वरूप, उसको आफ्ना आत्मा, अर्थात् मन आत्मा होइन, किन मन परिवर्तनशील, बुद्धि परिवर्तनशील, प्राण परिवर्तनशील, कहिले प्राणमा जोस हुन्छ, कहिले कानमा प्राण घट्छ, शरीर परिवर्तनशील, किन्तु आत्मा परिवर्तनशील होइन।
होइन।
जसरी आकाशमा बादल नाना किसिममा आउँछ, कहिले भयङ्कर बादल आउँछ डरलाग्दो, कहिले फेरि रमणीय बादल आउँछ, नाना आउँछ, किन्तु आकाश त्योद्वारा लिप्त हुँदैन।
हुँदैन।
त्यसैले एउटा निर्लिप्त चेतना सत्ता हाम्रो भित्रमा छ, मनुष्यभित्रमा। त्यो निर्लिप्त चेतना सत्ता नै के छ? त्यसलाई सच्चिदानन्द भन्छ। त्यसमा सत्यम ज्ञानम अनन्तम ब्रह्म जो वेद निहितम गुहायाम परमे बोमन, परम आकाश हृदयभित्र त्यो अनन्त ज्ञान स्वरूप अनन्त ब्रह्मको विराज गरिरहेको छ। त्यसको साथमा सम्पर्क आउनुपर्छ, किनभने सुख दुःख जीवनको गति हो, सुख दुःख जीवनको गति हो, आनन्द चाहिँ त्यसको समाधान हो।
गति हो। अनि समाधान हो। अनि अध्यात्मबाट आनन्द प्राप्ति हुन्छ, यसमा कुनै पनि प्रकारको शङ्का भएन। अनि अध्यात्म, संस्कृति र हाम्रा परम्पराहरूको सम्बन्ध के छ?
अब यस्तो छ, कुनै लक्ष्यमा पुग्नु पर्यो भने, कुनै गन्तव्यमा पुग्नु पर्यो भने मार्ग चाहिन्छ।
हजुर।
मार्ग बिना त गन्तव्यमा पुग्दैन।
पुग्दैन।
बिल्डिङको छतमा चढ्नु पर्यो भने सिँढी चाहिन्छ।
सिँढी चाहिन्छ।
त्यस्तै जुन गतिद्वारा हामी यो परम लक्ष्य आध्यात्मिक अनुभूति प्राप्त गर्न सक्छौँ, कुण्डलिनी जागरण गरेर, भक्तिभाव लाएर, ज्ञान विकसित गरेर, एकाग्रता विकसित गरेर ईश्वरको सम्पर्कमा जुन आनन्द आउँछ, त्यसको जुन प्रक्रियाहरू हुन्, किन यसको लागि आचरण चाहियो, यसको लागि जीवनयात्रा चाहियो, यसको लागि आहार विहार चाहियो, यसको लागि प्राणलाई उद्दीप्त गर्नेको लागि, भक्तिलाई उद्बुद्ध गर्नको लागि भक्ति सङ्गीत पनि चाहियो। त्यसलाई यसको बारेमा योग एउटा हाम्रो कल्चरको सबभन्दा ठुलो कुरा पर्यो। हिन्दू कल्चरमा योग विद्या अहिले विश्वमा आदृत भइरहेको छ, विश्वले स्वीकार गरिरहेको छ कि योगा भनौँ, जे नाम भनौँ, किन्तु योग तत्त्व छ।
हजुर। योगा भनेर पढिरहेका छन् सबैले।
कर्मयोग, ज्ञानयोग, भक्तियोग, राजयोग, अभावयोग, महायोग, यी विभिन्न योगहरू छन्, तन्त्रयोग। यो हिन्दूमा यो योगको माथि रिसर्च चाहिँ बढु भयो। योग शब्दको अर्थ वास्तविकमा के त? दुईटा, जुन्ज धातुबाट आयो या जुज धातुबाट आयो।
हजुर।
जुज भनेको समन्वय गर्ने, त्यसलाई छुटाउने मिल्ने।
हजुर।
जुन्ज भनेपछि एकत्र भइहाल्छ, छुटाउन नमिल्ने। जस्तै पाँचवटा कपी, पाँचवटा कलम, पाँचवटा पेन्सिल राखेपछि, एकत्र राखेपछि फेरि त्यसलाई मिल्छ, किन्तु नुन र पानी मिलाएपछि छुटाउन गाह्रो हुन्छ, चिनी र पानी मिलाएपछि छुटाउन गाह्रो हुन्छ। नेहाभिक्रमनाशोस्ति प्रत्यवाय न विद्यते
स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्।
महत्व भयात। मनुष्यको लागि सबभन्दा ठुलो शत्रु चाहिँ भय हो।
भय हो।
भयलाई जित्न बहुत कठिन हुन्छ। ज्ञानी व्यक्तिहरूको लागि पनि भय, पतञ्जलि पनि त्यही भन्नु।
हजुर।
अभिनिवेश तत्त्व, अभिनिवेश भनेको शरीरको मोह, प्राणको मोह। विदुषोमपि विदुषी व्यक्तिलाई पनि शरीरको मोह बसिरहेको हुन्छ। त्यसैले यो भय जित्नको लागि योग नै एकमात्र उपाय हो। र भय कहिले जित्छ? जब उसले अमृतको अनुसन्धान पाएको हुन्छ। आनन्दको अनुसन्धान पाएपछि यो मृत्युको भय उसले जितिहाल्छ।
अध्यात्म, संस्कृति, परम्पराले व्यक्तिलाई एउटा ज्ञानको बाटोमा हिँड्नलाई सहयोग गर्छ।
परम्परालाई पाल्नै पर्छ, मान्नै पर्छ। र हाम्रो जिनभित्रमा परम्परा बसिरहेको छ, जिनभित्रमा छ। त्यसैले जुन परम्परामा तिमी जन्मेको छौ या जुन संस्कृतिमा जन्मेको छौ, जुन भाषामा जन्मेको छौ, त्यसले जति सजिलैसित तिमीलाई लैजान्छ, अरूलाई, अरू भाषा अरू कुरालाई तिनीहरू ठिकै छ, तिनीहरू भगवान्को सृष्टि हो, तिनीहरूलाई सबलाई कल्याण होस् भन्छु हामी, सबैको उन्नति होस् भन्छु, किन्तु आफ्नो भाषा र संस्कृतिलाई छोड्नु भएन, आफ्नो धर्मलाई।
अरूले लैजान सक्दैन। हजुर। श्रेयान श्रेयान स्वधर्मो विगुणः परधर्मा सुनिश्चितात्
श्रेयान स्वधर्म विघ्न परधर्म सुअनुष्ठित। तर यहाँ परधर्म भन्दाखेरि भगवान्ले इन्डिकेट वास्तविक केमा गरेको छ भने यो पशु धर्मलाई, इन्द्रिय विषयक धर्मलाई परधर्म भन्दाखेरि यहाँ बुझ्छ।
पशु धर्मलाई। हो
मानव धर्मको अर्थ परमात्मा अनुसन्धान गर्ने। जबै भूमा तत्सुखम नाल्पै सुखमस्ति भूमैव सुखम भूमात्यैव विजिज्ञासितव्यति, भूमैव सुखम भूमात्यैव विजिज्ञासितव्य। त्यसलाई परमात्माको अनुसन्धान गर्ने मानवको सबभन्दा ठुलो अधिकार हो र मनुष्यलाई यो अधिकार परमात्माले दिएको हो प्रकृतिले। अरू पशुले परमात्मा अनुसन्धान गर्न सक्दैन, ऊ इन्द्रिय विषयमा जीवनयापन गरेको हुन्छ। त्यसलाई मानव शरीर प्राप्त गरेर फेरि इन्द्रिय विषयमा मात्रै जिन्दगी बितायो भने त परधर्म हुने गयो, त्यो हो।
हो,
यसै सांसारिक धर्म जस्तो अब नाना धर्महरू छन् विश्वमा, त्यो सबै विद्यालयहरू हुन्।
विद्यालयहरू।
तिनीहरूको प्रति मेरो भावना यो हुन्छ कि उनीहरूले आफ्नो आफ्नो धर्म राम्ररी पालन गर्न ठिक हुन्छ, अर्को धर्मलाई होचाउने, सानो पढाउने, नाश गर्ने खोज्ने, परिवर्तन गरिदिने, यो चाहिँ अन्याय हो, यो अन्याय हो।
यो त्यो अन्याय हो। धर्म सबैको सबैको आफ्नो अस्तित्व छ।
आफ्नो ठाउँमा पालन गरेपछि त्यसमा प्राप्ति हुन्छ, महापुरुषको बानी हो, पालन गर्दै गर। तिम्रो घरमा जे खाना छ खाऊ, कि तेरो घरको खाना ठिक छैन, तेरो ठिक छैन, हाम्रो ठिक छ, हाम्रै खानुपर्छ भन्ने त चल्दैन नि त। विद्यालय हो यी सबै, डाइभर्सिटी, वैचित्रता, एकअहम बहु साम, यो बहुमा त बहु किसिमको पढेको।
हो हो,
तर हाम्रो सौभाग्य यो पढ्यो कि हामीले एउटा पूर्ण धर्ममा जन्म लिने पायौँ, सनातन धर्म, जुन एउटा व्यक्तिबाट उत्पन्न भएको होइन,
हजुर, हो,
एउटा व्यक्तिको उद्गारबाट यसो भएको छैन। यो त हजारौँ ऋषिमुनिको हजारौँ वर्षको तपस्याले, हजारौँ वर्षको अनुसन्धानले, रिसर्चले मानव विज्ञानलाई विकसित गरेको एउटा धर्म हो। यसलाई सनातन यही कारणले भनेको हुन्छ कि कोहीले पुरातन पनि हुँदैन, कोहीले नाश पनि हुँदैन, नाश हुन असम्भव छ।
नाश नै हुँदैन।
यहाँ मान्छेले स्वीकार नगर्यो, अर्को ठाउँमा स्वीकार गरिहाल्छ त्यसलाई, किन विज्ञान हो नि त, यो त विज्ञान हो।
हजुर, गरिहाल्छ गरिहाल्छ। हो,
जति आधुनिक विज्ञान अघि बढ्छ, यदि वैज्ञानिक शिक्षा बढ्छ, हिन्दू धर्म त्यति बढ्दै जान्छ।
हजुर, त्यति बढ्दै जान्छ विशुद्ध रूपमा। किनकि जस्तै अफ्रिकनहरूले हिरा चिनेनन्, उनीहरूले त्यो चिजको व्यापार गर्न सकेनन्। युरोपियनहरूले हिरा चिने, उसको व्यापार गरे, उनीहरू समृद्ध भए।
भयो,
त्यस्तै यो संस्कृत रूपी जुन हाम्रो सनातन धर्मरूपी जुन हिरा छ, यसलाई जसले चिन्छ उसले प्रगति गर्छ, विकास गर्छ। हजुरको अभिप्रायको वास्तविक स्पष्टता यही नै हो।
यही हो। यसलाई चिन्नु नै पर्छ। वास्तविक आफ्नो सम्पत्ति अर्काले लिएर धनी होस्, हामी चाहिँ गरिबका गरिब बसिरहौँ, यो त अलि मुनासिब देखेन।
हजुर,
ऊ पनि धनी होस् न, के छ, हाम्रो धर्मबाट सिकेर ऊ पनि योग गरोस्, ध्यान गरोस्, कर्मयोग गरोस्, राजयोग गरोस्, हठयोग गरोस्, शरीर स्वास्थ्य बनोस्, यसमा हाम्रो आपत्ति छैन।
के छ?
किन्तु हामी त्यसलाई मेल्काइदिने, यसमा केही पनि छैन, हामीलाई त पाश्चात्य जगतमा जे जे छ त्यही अपनाउनु पर्यो, त्यही गर्नु पर्यो, शिक्षामा पनि त्यही, आहार विहारमा पनि त्यही, चालचलनमा पनि त्यही, भाषामा पनि त्यही। यो जुन एउटा मनोवृत्ति छ, त्यो मनोवृत्ति चाहिँ अलिकति दयनीय मनोवृत्ति देखियो।
दयनीय मनोवृत्ति देखियो। अब हामी अध्यात्म, संस्कृति, परम्पराको कुरा जोड्दै गर्दाखेरि हामीले गत साता होली मनायौँ। अब यो होलीको एउटा सामाजिक अभिप्राय, सामाजिक महत्त्व, होलीको पौराणिक महत्त्व र होलीको वैज्ञानिक महत्त्व छोटकरीमा 2-3 मिनटमा बताइदिनु भयो भने हामी कृतार्थ हुन्थ्यौँ।
पहिला त पौराणिक महत्त्व यो पढ्यो कि हिरण्याक्षको बहिनीको नाम होलिका हो।
हजुर
हिरण्याक्ष हिरण्यकशिपु नाम सुन्नुभएको होला।
हजुर, भागवतमा यसो प्रसङ्ग आउँछ।
प्रहलादको बुवा हिरण्यकशिपु, प्रहलादको बुवाको दाइको नाम हिरण्याक्ष।
हिरण्याक्ष।
त यिनीहरू त विष्णु विरुद्ध हो, किनभने यिनीहरू विष्णुको भक्त थियो, गडबड गरेको अनि आएर विष्णुको शत्रु भएर जन्मेको।
हजुर हजुर, जन्मेको हो, मित्र हो, ढिलो हुन्छ।
शत्रु भएपछि चाँडै जान्छ, मित्र भयो भने ढिलो हुन्छ भनेर 3 जन्ममा 7 जन्ममा कुरा चल्यो। यो पुरानो कुरा हो। त्यो हिरण्याक्ष होलिका हो। अब प्रहलादले विष्णुको भक्त प्रहलादलाई हिरण्यकशिपुले नाश गर्ने खोज्यो, किन कुरा नमानेको कारणले। त होलिकाले उसलाई काखमा राखेर होलिकाको एउटा वर के प्राप्त थियो भने उसले एउटा खास तोडेपछि आगोमा पोल्दैन, त्यसैले प्रहलादलाई काखमा राखेर आगो लगाइदियो चारैतिर। उसले प्रहलाद जल्छ म जल्दैन भन्ने हिसाब थियो, तर विष्णुको लीला यस्तो रहेछ कि प्रहलाद जलेन, उही जलेर भस्म भयो,
हावाले आएर उसको पछ्यौरी उडाइदिएर प्रहलादलाई ढाकिदियो, भस्म भयो।
उडाइदियो, ऊ भस्म भयो। हाँ, तो यही होलिका फेरि पुतना भएर जन्मेको, किनभने विष्णुको शत्रु भयो, अटोमेटिकली विष्णु जन्म भयो कृष्ण, त्यसको शत्रु पुतना भएर जन्मेको।
हजुर हजुर हजुर।
त्यसमा पुतनाले थाहा छ विष लगाएर सबै बच्चाहरूलाई गर्दै गर्दै कृष्णलाई खोज्दै आएर ब्रजधाममा कृष्णलाई दुध खुवाउँदै गएपछि मृत्यु भयो।
मृत्यु भयो,
त्यसको मृत्युको कारणले जुन उत्सव मनायो त्यसलाई होली भन्छ,
होली भन्छ। अधर्मको नाश गरेर धर्मको विजय भएको, धर्मको प्रतिष्ठा भएको, धर्मको स्थापना भएको एउटा खुसियालीमा यो पौराणिक कुरा भयो।
प्रतिष्ठा गरेर त्यो होली हो। यो पौराणिक कुरा भयो। अच्छा, अब यसको वैज्ञानिक तत्त्व के छ?
हजुर हजुर
वैज्ञानिक तत्त्व यो पढ्यो कि जाडो बादमा वसन्त आउँछ।
हजुर।
वसन्त ऋतु प्यारो ऋतु हो, तर वसन्त ऋतुमा प्राचीन कालमा रोग लाग्ने गर्थ्यो। एकाएक जाडोबाट गर्मी आएपछि झिङ्गा सिङ्गा नाना किसिमको उत्पन्न हुने रोग लाग्थ्यो।
हो,
त्यो विशेष एउटा रोग हो, त्यसलाई वसन्त रोग भन्छ, यहाँ नेपालीमा बिफोड भन्छ।
बसन्त बिफोर।
फोका हुने, मान्छे मर्ने, अगाडि यही थियो।
हजुर हजुर। हो हजुर
त्यसैलाई वसन्त ऋतुमा यो रोग लाग्ने गर्थ्यो। अब यो रोगको उत्पत्ति गाईबाट हुन्छ। यो पास्तुर जेनरले आविष्कार गर्नुभएको, पछि गएर गाईबाट हुन्छ। अब ब्रजधाममा त गाईकै गाई थियो, अब गाईबाटै यो रोग उत्पन्न हुने थियो।
हो,
त त्यसोमा त पास्तुर जेनरले त गाईबाटै भ्याक्सिनेसन बनायो, पछि गएर टिका लगायो, मान्छेले यो गर्छ, यो इन्जेक्सन दिन्छ, यो गर्छ, त्यो हाम्रो पुरानो जमानामा त्यो त्यसोमा त थिएन नि त्यस्तो कुराहरू। त्यसैले उनीहरूले त्यो रोगबाट बाँच्नेको लागि माटोको प्रयोग गर्ने, माटो चाहिँ रोगको लागि धेरै रोगलाई उसले निको पार्छ। महात्मा गान्धीले पनि माटोको पट्टी लगाउने, आयुर्वेदमा माटोको पट्टीको नाम धेरै आउँछ।
एकदम एकदम।
त्यसैले माटोमा वनस्पति पनि त्यस्तै शक्तिशाली हो, वनस्पतिले रोग निको पार्छ।
हजुर
त्यसैले वनस्पतिको रस निकालेर, रङ निकालेर माटोमा मिसाएर, माटो सुकेको माटो मिसायो, खरानीमा मिसायो, मिसाएर रङ बनाएर त्यो वसन्त ऋतु आएपछि यो शरीरमा लगाउने चलन, शरीरमा लगाएपछि ब्याक्टेरियाहरू यो वसन्त त शरीरको छालामा हुन्छ नि त, त्यो छालामा त्यो लगाउने एउटा चलन होइन, त्यो साइन्टिफिक रिजन छ त्यसको व्यक्तिगत त्यो। अब एउटा त्यसलाई चाडबाडको रूपमा लिएपछि सबैले लगाउँछ, व्यक्तिगत रूपमा तिमी लगाउला म लगाउला, पुरा लगाउने पनि सक्दैन।
सबैलाई।
चाडबाडको रूपमा लगाउँछ सबै गाउँभरि सबै लगाउँछ।
हो।
त्यसलाई माटो र वनस्पति यो दुईवटा थियो। आजको त केमिकल्स बनाउँछ, रङ सङ यताउता छ, आज त्यो स्पिरिट नै हरायो।
वास्तवमा होली भनेको मृत्तिकाद्वारा, माटोद्वारा रोगहरूलाई स्नान गर्ने, मृत्तिकाले चाहिँ माटोबाट स्नान गर्दै गर्दाखेरि शरीरका धेरै रोग व्याधिहरू हराउने हुनाले त्यो
स्नान गर्ने, हराउने, नयाँ नयाँ फेरि गर्मी टाइम आइरहेको छ, माटोले शीतल पनि गर्छ।
हजुर माटोले शीतल पनि गर्छ। त्यो मानेमा यसको वैज्ञानिक परम्परा व्याप्त आयो।
आएको आध्यात्मिक परम्पराको कुरा, आध्यात्मिक अर्थ पनि यसको छ।
र आज होली हजुर आध्यात्मिक हजुर
आध्यात्मिक अर्थ इम्पोर्टेन्ट हो। इम्पोर्टेन्ट के छ भने संस्कृतमा वर्ण शब्दको अर्थ रङ हो।
रङ हो। हजुर
वर्ण रङ। अब वर्णलाई हामीले जातिको रूपमा पनि प्रयोग गरेको, मान्छेको भित्रमा चारवटा वर्ण भनेको प्रवृत्ति, शूद्रचित प्रवृत्ति, वैश्यचित प्रवृत्ति, क्षत्रिय प्रवृत्ति, विप्र प्रवृत्ति, चारवटा प्रवृत्ति छ।
हो
शरीरको काम गर्ने बेलामा शूद्र हुन्छ, आत्मरक्षा गर्ने बेलामा हो क्षत्रिय बन्छ, के लेनदेन गर्ने बेलामा हो वैश्य बन्छ, बुद्धि चाल्ने बेलामा विप्र बन्छ।
हजुर क्षत्रिय हुन्छ, वैश्य भन्छ, विप्र भन्छ।
यो चार प्रवृत्तिबाट आधार गरेरै हाम्रो चार वर्ण सृष्टि भयो।
हो
त्यो वर्ण किन भन्यो भने प्रवृत्तिले मनलाई रङ्गाइदिन्छ।
हो
अहिले हाम्रो जुन कर्म चलिरहेछ, यो कर्मले मनलाई चाहिँ सप्तगुणी रङले रङ्गाइदिन्छ, किनभने ज्ञान चर्चा चलिरहेछ।
हो हो।
भोज खाने बेलामा अर्कै, निदाएपछि अर्कै रङ हुन्छ। मन चाहिँ सेतो कागज जस्तो पेन्टिङ गरेपछि जुन कर्म गर्छ त्यसको रङले लागिहाल्छ। त्यसलाई भनेको चाहिँ चातुर्वर्णं मया सृष्टम गुण कर्म विभाग स कर्तव्य माङ विद्ध कर्त।
गुणकर्म विभाग छ तस्य कर्तारम विमाम विद्य कर्तारम अव्ययम।
अर्थात् भगवान अवर्ण हो, जो एक अवर्ण बहुधा शक्ति योगाद वर्णान अनेकान निहितार्थ ददाति विचैति चान्त विश्वमादौ सन बुद्ध्या शुभया संजनत्तु तदेव अग्निस्तदादित्यस्तद् वायु तद् चन्द्रमा तदेव शुक्रं तद् ब्रह्म तदापस्तत् प्रजापति तम स्त्री तम पुमानसी तम कुमारौ तवा कुमारी तम जीर्णदण्डेन वंशसी तम जात भवति विश्वतमुख।
हो
भगवान अवर्ण हो, तर आफ्नो योगबलले बहुवर्ण बहुरूप सृजन गर्नुभयो। त्यसैले यो वर्ण, मनको वर्ण परमात्मालाई अर्पण गर्ने नै यो वर्णार्घ दान, वर्ण अर्घ, जस्तै फुल भनेको भक्ति अर्पण गर्ने, फल भनेको कर्मफल अर्पण गर्ने। त्यसै मनको जुन यो वर्ण हो, लोभ, लालच, काम, क्रोध या जति किसिमको वर्ण मनको भित्रमा छ वृत्तिहरू, त्यो चाहिँ भगवानलाई अर्पण गर्ने, त्यसलाई भन्छ वर्णार्घ दान।
अर्पण गर्ने,
त्यसले कृष्णलाई अर्पण गर्ने।
हजुर, वर्ण भनेर जातीय भेदभाव गर्न भनेर हाम्रा शास्त्रले सिकाए कदापि होइन।
छैन, छैन, बिल्कुलै होइन, बिल्कुलै होइन। किनभने भनेकै छ नि त वेदमा, वर्णाश्रमेन श्रुतिदास्य भवेन नर, वर्णाश्रम विहीनश्च वर्तते श्रुति मूर्धनि। जो वर्णभन्दा बाहिर जति वर्णको मान्छे छन्, जति काम गरेको मान्छे, प्रवृत्ति त चारवटा सब विश्वव्यापी छ। विश्वव्यापी नै मान्छेले आफ्नो आफ्नो प्रवृत्ति बमोजिम साथी बनाउँछ, समाज बनाउँछ, यो त स्वाभाविक कुरा हो। तपाईँ बुद्धिजीवी हो, म पनि अलिअलि बुद्धिजीवी हो, अनि पो हाम्रो साथी मिल्यो नि त। त्यस्तै यो साथी मिलेपछि समाजमा एउटा गोष्ठी बन्छ, यो विश्वव्यापी हुन्छ। प्रोफेसरहरूको आफ्नो गोष्ठी हुन्छ, सेनाहरूको आफ्नो गोष्ठी हुन्छ, आफ्नो गोष्ठी हुन्छ, त्यसपछि व्यापारीहरूको आफ्नो गोष्ठी हुन्छ।
लुटेराहरूको आफ्नै गोष्ठी हुन्छ,
त्यसकारण यो युनिभर्सल कुरा हो। किन्तु यहाँनिर के पऱ्यो भने कि एउटा गोष्ठीले अर्को गोष्ठीलाई शोषण गर्न थालेपछि त्यहाँ समस्या उत्पन्न हुन्छ। जसरी एक धर्मले अर्को धर्मलाई निन्दा गर्न थालेपछि समस्या उत्पन्न हुन्छ। आफ्नो आफ्नो वर्णमा, आफ्नो समाजमा बसेर आफ्नो कर्तव्य गरेपछि र प्रत्येक जसरी खुट्टा नभइकन शरीर चल्दैन, शूद्र भयो, पेट नभइकन एनर्जी आउँदैन, वैश्य भयो, छाती नभइकन हात नभइकन रक्षा हुँदैन, क्षत्रिय भयो, दिमाग नभएपछि बुद्धि नभएपछि मस्तिष्क नभए त बुद्धि नै हुँदैन, विप्रतीय भयो।
क्षत्रिय हजुर, हो
त्यसैले शरीरमै यो कुरा देखाइरहेको छ।
हो। अब हजुरले अध्यात्मको क्षेत्रमा, धर्मको क्षेत्रमा धेरै कार्यहरू गर्नुभएको छ। यो छोटो समयमा हजुरका सबै कुराहरूलाई वर्णन गर्न हामीले पक्कै पनि असमर्थ हुन्छौँ। हजुरले लेखेका पुस्तकहरू पनि मैले यहाँ देखिरहेको छु। यति धेरै धर्म संस्कृतिको बारेमा, योगको बारेमा, परम्पराको बारेमा, एउटा आध्यात्मिक विषयको बारेमा हजुरले यति धेरै लेखन लेख्नुभएको छ, आफ्नो लेखनी चलाउनु भएको छ, यसको प्रचार प्रसार गर्नुभएको छ। वास्तवमा धर्म संस्कृतिको जीवनमा महत्त्वपूर्ण स्थान छ।
वस्तुतः यो पढ्यो कि जसरी विश्वमा कुनै वस्तु आफ्नो धर्मलाई प्रकाशित नगरिकन उसलाई अस्तित्व जोगाउनै सक्दैन। यो कलम, यो कलमलाई मैले हातमा किन बोकेको?
हजुर,
किनभने यसले आफ्नो धर्म प्रकाशित गरिरहेछ, लेख्ने धर्म।
यसले लेख्छ,
यसले लेख्न नसक्थ्यो भने त्यसलाई फ्याँकिदिन्थ्यौँ नि त।
हो,
यो बत्तीले हामीले किन मेन्टेन गरिरहेको छु? कि यसले हामीले लाइट दिइरहेछ, यसको धर्म। बालुकानादेखि सूर्यसम्म, कमिलादेखि हात्तीसम्म, दुबोदेखि खसुसम्म, सबले आफ्नो धर्मलाई प्रकाशित गरे पो समाजमा बसिरहेको छ।
हजुर, हात्तीसम्म, हजुर,
धर्म गुमाएकोलाई त जलाइदिन्छ,
हो,
सुकेको दाउरालाई त जलाइदिन्छ, त्यसले पनि त्यहाँ पनि धर्म प्रकाशित भइरहेछ, आगो दिइरहेछ त्यसले। त्यसैले कुकुरले यदि बिरालो जस्तो मिउ मिउ गरे तिमीलाई ठिक लाग्दैन, कागले कोइली जस्तो कुहु कुहु गरे तिमीलाई ठिक लाग्दैन।
लाग्दैन,
प्रत्येकले आफ्नो धर्म प्रकाशित गरेर अस्तित्व जोगाइरहेको छ। सूर्यले ताप दिन्छ भने सूर्यलाई नमस्कार गर्छु, ठिक छ।
हो, हो,
त्यस्तै मनुष्यको पनि धर्म छ। मनुष्यको सबभन्दा ठुलो धर्म हो, प्राथमिक धर्म। मनुष्यको धर्म अलिकति समुद्र किनारमा पुगेको खोला जस्तो अलिक बृहत पर्यो। अरू खोलामा, खोलाको पहाडी भेगमा त नाउ पनि चल्दैन, केही पनि चल्दैन। समुद्र किनारमा गएपछि त्यसलाई मनुष्य लाखौँ जोनी पार भएर, 84 लाख जोनी पार भएर मनुष्यमा आयो भनेर ऋषिमुनिले भन्नुहुन्छ।
नाम पनि चल्छ, हजुर,
आधुनिक वैज्ञानिकहरूले भन्छ 8 मिलियन लाइफ हामीले पार गरेर आउँछु, 8 मिलियन लाइफ छ। त्यसैले यस्तो अवस्थामा ईश्वर रूपी समुद्रको, चेतन समुद्रको हामी नजदिक आइपुगेछौँ। यस्तो नजदिक आइपुगेपछि हाम्रो धर्मको पनि दायरा अलि ठुलो भइहाल्यो, अटोमेटिकली हुन्छ।
सबै, हजुर,
पिएचडी गरेको दायरा त प्राइमेरीको दायरा त एउटा हुँदैन नि त।
हुँदैन,
त्यसैले यो दायरामा सबभन्दा पहिला मानवता, मनुष्यत्वको विकास। सर्वोच्च पशव सन्ति तलवद भूतले नरा तेषां ज्ञान प्रकाशाय वीरभावं प्रकाशयत वीरभावं सदा प्राप्य क्रमेण देवता भवेत्। मनुष्य पृथ्वीमा पशु भएर जन्मिन्छ, किन्तु देवता भएर जानुपर्छ।
हजुर, जानुपर्छ, जन्म
सम्पूर्ण प्रोसेस नै देवता हुनेको प्रोसेस। हाम्रो धर्मको, शिक्षाको, संस्कृतिको, प्राचीन वैदिक सनातन धर्मको जुन शिक्षा पद्धति सम्पूर्ण पराविद्या अपराविद्या, यसलाई मनुष्यलाई, पशु मानवलाई कसरी मानव, मानवलाई कसरी देवमानव, देवमानवलाई कसरी ब्रह्ममानव बनाएर हैन परम ज्ञानमा लैजान सक्ने त्यो प्रक्रिया हो। त्यो त चाहेको पनि नचाहेको पनि जानै पर्छ, तर चाहेर सिकेर गयो भने चाँडै हुन्छ, राम्रो हुन्छ, न त ठक्कर खाइ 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 आउनुपर्छ।
हो, सा विद्याया विमुक्तये,
सा विद्या विमुक्त।
विद्याले
विमुक्ति भनेको के? मुक्ति होइन, विमुक्ति।
विमुक्ति, मुक्ति मात्र, विशिष्ट मुक्ति,
मुक्ति मात्रै होइन। तिमीलाई टाउको दुख्यो, एनासिन खायो, मुक्ति पायो।
हजुर,
किन्तु विमुक्ति भनेको कहिले टाउको नदुखोस्,
कहिले पनि टाउको नदुखोस्,
विमुक्ति। त्यो सा विद्या या विमुक्ति, त्यही विद्या, अविद्याबाट विद्यामा आउनु पर्यो।
विद्या के त? विद्याबाट जीवन अरू वैज्ञानिक सजिलो हुन्छ।
हजुरले धेरै गरिबहरूलाई, धेरै जेहेन्दार विद्यार्थीहरूलाई निःशुल्क रूपमा पनि शिक्षा प्रदान गरिरहनु भएको छ र हजुरको शिक्षाको विशेषता एउटा के पनि भेट्यौँ भने संस्कृत, हजुरको जुन शिक्षा पद्धतिमा संस्कृत जुन स्थान छ, जुन प्रकारले हजुरले संस्कृतलाई स्थान दिनुभएको छ, त्यसले गर्दा पनि हजुरको शिक्षा नीति अलिकति विशिष्ट र पछिल्लो दिनमा मैले तपाईँको हजुर
मेरो विचारमा प्रत्येक मनुष्यलाई आजको जमानामा प्रत्येक मनुष्यलाई तीनटा भाषा जान्नुपर्छ।
हजुर हजुर हजुर
विश्वको प्रत्येक मनुष्यलाई।
विश्वको प्रत्येक मनुष्यलाई कुन कुन भाषा?
पहिला त मातृभाषा, आफ्नो मातृभाषा, जर्मनलाई जर्मनी, ब्रिटिसलाई इङ्ग्लिस, चेकोस्लोभाकिया चेकोस्लोभाकिया, नेपालीलाई नेपाली।
आफ्नो भाषा, जहाँ हामी जन्म्यौँ। हजुर। नेपालीलाई नेपाली, हजुर।
दुई नम्बर उसलाई इङ्ग्लिस भाषा जान्नुपर्छ, किन आधुनिक समाजमा के के कुरा चलिरहेछ त्यो हामीले इङ्ग्लिसबाट जान्न सक्छौँ।
हजुर।
तीन नम्बर संस्कृत त जान्नै पर्छ, किन संस्कृत नजानेपछि हजारौँ वर्षको महामनीषीहरूको अनन्त ज्ञान जसलाई ओपेनहाइमर जस्तो साइन्टिस्टले मानिरहेछ, पल ड्युसन जस्तो दार्शनिकले मानिरहेछ, सोफेनहावर जस्तोले मानिरहेछ, म्याक्समुलरले मानिरहेछ, त्यसलाई हामीले वञ्चित किन गर्ने?
हो,
त्यो नजानेपछि त प्राचीन ज्ञान केही पनि आउँदैन। त्यसैले प्राचीन ज्ञान प्राप्त गर्नेको लागि संस्कृत भाषा, किनभने विश्वमा जति भाषा छ, करोडौँ भाषा छ, त्यसमा एकमात्र संस्कृत भाषा हो जसको भित्रमा मानिसको आत्माको ज्ञान, मानिसको प्राणको ज्ञान, मानिसको अनन्तत्वको ज्ञान, अमृतको ज्ञान राखेको हो। त्यसकारण मलाई लाग्छ संस्कृत भाषाको चर्चा अहिले जस्तो अमेरिकामा संस्कृत भाषा चर्चा चलिरहेको छ, इङ्ल्यान्डमा चर्चा चलिरहेको छ, युरोपियनहरूले आफ्नो भाषा जति भाषा छ इन्क्लुडिङ ल्याटिन भन्छ संस्कृत ओरिजिन हो, किन इङ्ग्लिसमा त हजारौँ संस्कृत शब्द छ, हजारौँ संस्कृत छ,
यस छन्, ल्याटिनमा पनि छन्,
ल्याटिनमा पनि छ, त्यसपछि ग्रिक ल्याङ्ग्वेजमा छ, चेकोस्लोभाकिया ल्याङ्ग्वेजमा तिम्रो गाईलाई गोबर भन्छ,
गाईलाई गोबर भन्छ। हजुर।
हेरफेर गरेर।
आखिर सबै भाषाहरूमा आखिर प्रयोग हुने त अ आ इ नै हो, क का कि कि नै हो।
त्यो त ठिक छ, न त्यो त हाम्रो ओमको बारेमा आउँछ।
अ आ क का त हाम्रै ओमको
अबाट नै सम्पूर्ण भाषाको अल्फाबेट सुरु हुन्छ।
हो, सबै भाषाको अल्फाबेट अ
अलि बे पे ते टे खे एबिसिडी अबाट सुरु हुन्छ। अ नै शब्दको जननी हो, सृष्टिको जननी।
शब्दको जननी हो,
अ नभइकन कुनै शब्दै हुँदैन। प्रणव सर्वे शब्द खे पौरुषं निसु।
निसु। यस मानेमा पनि
त्यसकारणले शिक्षामा, अहिलेको शिक्षामा हामीले धर्म र कर्म दुईटा कुरालाई निकालिराखेको छु। त्यसैले मैले त्रिनीति शिक्षाको कुरा गर्छु कि शिक्षा ट्रायङ्गुलर हुनुपर्छ, ट्रायङ्गल जस्तो। पहिला आत्मनिर्माण, किनभने सबभन्दा इम्पोर्टेन्ट 8 मिलियन पिपलमा, 8 मिलियन मान्छेमा त सबभन्दा इम्पोर्टेन्ट तिमी हो नि त। तिमीभन्दा इम्पोर्टेन्ट त कोही छैन। तिमी बेहोस भयो भने जगत बेहोस हुन्छ, तिमी निदाएपछि जगत निदाउँछ, तिम्रो ज्वरो भयो भने जगतमा ज्वरो हुन्छ। त्यसकारण तिमी इम्पोर्टेन्ट, तिम्रो बारेमा जान्नु पर्यो, कसरी म सुखी बन्छु, कसरी म शारीरिक रूपमा स्वस्थ हुन्छु, कसरी म मानसिक रूपमा एकाग्र बन्छु, बौद्धिक रूपमा विकसित हुन्छु, आध्यात्मिक रूपमा अनुभूति सम्पन्न हुन्छु, प्राणिक रूपमा सधैँ कर्म प्रवण हुन्छु, उत्साहित हुन्छु। त्यसैले यो जुन व्यक्ति निर्माण हाम्रो ट्रायङ्गुलर सिस्टम त्रिनीति शिक्षाको प्रथम नीति हो।
हजुर।
त्यसपछि के हात खुट्टाको काम सिक्नुपर्छ। कर्मले मनुष्यको हृदय बनाउँछ, किनभने हाम्रो हात हृदयसित जोडेको हो।
तेस्रो त्रिनीतिको तेस्रो पार्ट चाहिँ के हो?
तेस्रो पार्ट इन्फर्मेसन, जानकारी, जुन कि अहिले चलिरहेछ।
इन्फर्मेसन, जानकारी। हजुरको यो बहुमूल्य समयको लागि अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। हजुरको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। हामी हजुरप्रति अत्यन्त अनुग्रहित छौँ। हजुरप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। दर्शकवृन्द, हामी यस्तै यस्तै विद्वानहरूसँग, यस्तै यस्तै मनीषीहरूसँग हाम्रा वार्तालाप, चर्चा परिचर्चा जारी राख्नेछौँ। नेपालको एकमात्र सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेर्न नबिर्सिनुहोला र होरा दर्शन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै अहिले समय सकिसकेको छ। आज्ञा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।
ॐ भूर्भुवः